जा जिन्जी जा।
के गर्नुभएको? खोल्नु ढोका, ढोका खोल्नु भनेको। के गर्नुभएको? ढोका खोल्नु न, ढोका खोल्नु न, खोल्नु न ढोका। किन लगाउनु भएको ढोका? के गर्नुभएको भने? खोल्नु न ढोका। हे भगवान, ढोका खोल्नु न, खोल्नु न के ढोका, किन लगाउनु भएको?
तुलसी,
त यहाँ कसरी?
ल तुलसी आँगनमा रोपुला भनेको त अब कोठामै रोप्नु पर्ने भयो।
औ थुक्क पापी, यो सब खेल तेरो पो थियो। तँलाई त मैले जानेको छु।
तिमीले केही जानेको छैन, सबै मैले जानेको छु। तिमी यहाँ किन ल्याएको थाहा छ?
ललाई फकाई मेरो बुढा निकालिदिन्छु भनेर यहाँ लिएर आउने, तेरो सब यो खेल नि म पर्दाफास गरिदिन्छु। म गएर पुलिसमा रिपोर्ट गरिदिन्छु, बुझिस्?
पुलिसलाई भनेर केही हुँदैन, तलदेखि माथिल्लो नेतासम्म सबै हाम्रो सेटिङ छ। ललितले भन्यो होला नि, बुढा निकाल्ने, यो गर्ने त्यो गर्ने भनेर भनेको छैन तिमीलाई? अरे तुलसी, कुरा बुझ न, यतिसम्म आएपछि त बुझ्नु पर्यो नि।
तैँले मलाई छोइस मात्र भने पनि राम्रो हुँदैन। एउटा छोरी मान्छेको भावनासँग खेलेर ललाई फकाई गरेर लाज लाग्दैन अलिकति? घिन लाग्नु पर्ने हो तँ जस्तो पापीलाई त।
के को लाज लाग्नु तुलसी, तेरै फाइदाको लागि त हो नि। मेरो फाइदाको लागि भए त अस्ति घाँस काट्दा मकैबारीमा फाइदा लिइहाल्थेँ नि। तेरो बुढालाई निकाल्नुपर्छ, तेरै फाइदाको लागि गरिरहेको त हो नि यो। तेरो बुढालाई निकाल्नु पर्दैन?
छोड भनेको पापी, छोड। अर्काको बुढीलाई जबरजस्ती गर्न खोज्छस्? छोड भनेको,
अब यहाँ आएपछि त मेरो बुढी हो नि, के अर्काको बुढीतिर लागिराखे होइन?
छोड मलाई, छोड भनेको, छोड भनेको पापी, सुन्दैनस्?
तिमीहरूकै लागि त हो नि, होइन? यत्रो गरेर किन कराएको, किन चिच्याएको? यसो गाउँलेले सुन्छ, अलिक बिस्तारै बोल्नुपर्छ। कोठामा भएपछि इज्जत तिमीहरूकै जाने, हाम्रो त के को इज्जत जान्छ?
तँ जस्तो पापी त मैले संसारमा कतै पनि देखेको छैन। मर्ने बेलामा तँलाई किरा पर्छ पापी, बुझिस्?
अब तिमीलाई मैले यहाँ लिएर आऊ र होइन नि, तिमी आफै आएको हो, अनि कसको इज्जत जान्छ?
एउटा नारीको इच्छा विपरीत हुन लाज लाग्दैन पापी तँलाई? मर्ने बेलामा त किरा पर्छ तँलाई।
ल तुलसी, म तेरो इच्छा विपरीत गर्दिनँ, तेरै इच्छा अनुसार गर्छु। ल तेरै बुढालाई बाहिर निकाल्ने भनेर तँलाई यहाँसम्म लिएर आएको। ल भन, तेरो बुढालाई त जेलभित्रै सर्न दिन्छस् कि बाहिर निकाल्छेस्? ल विचार गर् त केटी,
मेरो बुढालाई कमजोर हतियार बनाएर मेरो फाइदा उठाउन खोजेको होइन, निकाल्छु भन्थिस् त, खोइ त निकालेको।
तेरो बुढालाई जसरी नै निकाल्ने हो, त्यही शर्तमा त तँ यहाँसम्म आइपुगेको थिएस्। जङ्गेको गोली र बन्दुकको गोली उस्तै हो, फर्किँदैन। तँलाई मैले वचन दिएँ, तेरो बुढा निस्किन्छ पक्का। सुन्छेस् त?
सही साहब, तपाईँले मेरो कुरा त राम्रोसँग बुझ्नुभयो नि। एकछिनमा हजुरलाई कल आउँछ, त्यो कलमा राम्रोसँग काउन्टर मिलाएर कुरा गर्नुहोला।
पूजाजी, तपाईँले मलाई फसाएरै छोड्नुभयो नि त, मेरो जागिर खान आँट्नुभयो तपाईँले अब। हेलो,
हेलो सही साहब, त्यो हाम्रो शीतलजीको के छ अहिले, के भइरहेछ?
त्यो शीतलको अब केटाहरूले जे जे भन्नु त्यही त्यही मान्नुहुन्छ मन्त्रीज्यूले। अब उसलाई चाहिँ जन्म कैदै होला जस्तो। त्यो जेन्जी ललित हो कि झिन्जी ललितले त्यसको माथिसम्म पावर रहेछ, त्यही भएर त्यसले जे भन्यो त्यही होला जस्तो छ।
ल ठिक छ, अब अहिले त्यसै राखिराख्नु। त्यसको अब नेताहरूलाई भनेर त्यसको मुद्दा फिर्ता गर्नु पर्ला जस्तो है त।
त्यो केटाहरूको माग पुरा नभएसम्म चाहिँ के पनि नगर्ने रे, जब माग पुरा हुन्छ त्यस पछाडि मात्रै छोड्छु भन्ने कुरा गरेका छन् उनीहरूले।
अब माग पुरा होला जस्तो छ होइन? माग पुरा भयो भने चाहिँ त्यसलाई तुरुन्त छोडिहाल्नुपर्छ। म तपाईँलाई फोन गरिहाल्छु, नत्र त जेलमै सर्छ होइन सही साहब? त्यो माग पुरा भन्यो भने त गयो त केटा होइन?
हो हजुर, जेलमै सर्छ।
ल ल, अब माग पुरा गर्नेतिर लाग्नु पर्ला, अनि त्यसलाई छोडिहाल्नुपर्छ है त सही साहब।
ल देख्नुभयो, अब त खुसी हुनुभयो होला नि।
तपाईँको शीतल अब जेलमै सड्ने भयो।
अब यति भएपछि त खुसी नहुने कुरै भएन नि सही साहब, नत्र यति नै गर्नु भएन भने त तपाईँको भिडियो मसँग छ।
ल म त लागेँ अहिले।
ओ, अब यति भइसकेपछि त म खुसी नहुने कुरै भएन नि। त्यो तुलसी भन्ने पहिला गइसक्यो, अनि मेरो त्यो प्यारो देवर बाबु जेलमा सड्ने भयो। यहाँभन्दा खुसीको कुरो मलाई के चाहिन्छ र?
सुनिस् नि तैँले, तेरो बुढा जेलमै सर्छ। अब के गर्छस् अब? ल भन त, अब मैले भने नमानेर भयो त तँलाई मेरै रुममा आएछस्, ल आइज यता आइज।
मेरो बुढालाई केही त हुँदैन नि।
हुन्न, हामीले सबै सेटिङ मिलाइसकेका छ, अब टेन्सन नलिनु है त।
मेरो बुढालाई पक्का निकालिदिनु है त।
निस्किन्छ, 100% निस्किन्छ। त्यस्तो कुरामा टेन्सन लिने नै होइन क्या, तलदेखि माथिसम्म सेटिङ छ, सेटिङ भइसकेको छ। अघि नै सही साहबले भनेको कुरा नि सुनिस् नि तैँले।
सही साहब, सही साहब, सही साहब।
ओए के भयो, किन हल्ला गरे, के भयो भन्?
हलदार साहब, 3-4 दिनदेखि मैले राम्रोसँग पानी पनि खान पाएको छैन। म एकदमै बिरामी भएको छु। यसरी नै यहाँ बसिरहेँ भने त म सायद मर्छु होला। हलदार साहब, प्लिज मलाई चेकअप गराउन लैजानु न
अब के गर्नु त, सही साहब ड्युटी हुनुहुन्छ अहिले। अब यतिखेर इन्सपेक्टर साहब आउनु भएको छ, अब म इन्सपेक्टर साहबसँग सोधौँ।
प्लिज। मलाई चेकअप गर्न लैजानु भनिदिनु न प्लिज हलदार साहब।
बुवा के गर्दै हुनुहुन्छ?
के गर्ने हेर्न, यो पर्दा अलि यसो मिलाउँदै थिएँ।
ए
अनि बाबु ट्रेकिङ कस्तो भयो त तेरो?
ट्रेकिङ त रमाइलै भयो बुवा, तर बिचमा खै यो हाम्रो भाइको के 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 कुरा नराम्रो सुने, साँच्चै के भएको? हाम्रो शीतल कता पुलिस केस भयो अरे, के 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 झमेलामा पर्यो भन्ने सुन्छु, खास के भएको बुवा यस्तो?
के हुनु नि बाबु, शत्रु लाग्यो हामीलाई।
अनि तुलसी पनि घर छैनन् भन्ने सुन्छु।
त्यही त भन्दैछु, तुलसी पनि कहाँ गई कहाँ गई।
बुवा खबर केही गरिनन्?
खबर गरेको भए त भइहाल्थ्यो नि, त्यही खबर नगरेर त म तनावमा छु।
तपाईँहरूकी प्यारे बुहारी गइसक्यो घर छोडेर,
घर छोडेर गई? अनि कहाँ गई त?
पहिला गइने कहाँ जानु अन्त?
पूजा, मन लाग्यो भन्दैमा, रिस उठ्यो भन्दैमा जे मन लाग्यो त्यही चाहिँ नबोल न। यो हाम्रो मुख खानालाई बनाएको अनि राम्रो राम्रो चिजहरू बोल्नलाई बनाएको, यस्तो फोहोरी चिजहरू बोल्न होइन। तिमीले भनेको जस्तो पहिला नगएकै पनि हुनसक्छ। हाम्रै बुहारी कसरी पहिला जान्छ भाइ छँदा छँदै?
जवानी चढेर नि, जवानी चढेर। म पनि त्यही त सोच्दैछु नि, कसरी गई कहाँ गई भनेर। जवानी चढेपछि जान्छन् नि, त्यति पनि थाहा छैन। अब यहाँ ससुरा बुवा हुनुहुन्छ, मैले केही पनि बोल्न मिलेको छैन। यहाँ गाउँमा तुलसीको विषयमा के के कुरा चलेर के के भइसक्यो।
के सुन्यौ बुहारी? मैले त त्यस्तो के पनि सुनेको छैन।
भन त, को कसले के के कुरा गर्दै थिए?
मलाई त त्यो तुलसीको विषयमा पहिल्यैदेखि त्यसको चालामाला राम्रो लागेको थिएन र मैले तपाईँहरूलाई पनि भन्दै आएको थिएँ। अहिले गाउँलेहरूको कुरा सुनेअनुसार त्यही हाम्रो गाउँको ललित भन्ने छ नि बुवा, हो त्यहीसँग गएको भन्ने सुनेको छु। हेर्नु बुवा, त्यो तुलसीले त हाम्रो नाक काटेरै गयो नि।
हेर पूजा, यो नितान्त हाम्रो घरको इज्जतसँग जोडिएको विषय हो। यस्तो विषयलाई तिमी यो नानाभाँती दुनियाँसँग नाम नजोड त।
यो घरमा तपाईँहरूको जति इज्जत छ मेरो पनि त्यति नै इज्जत छ। योभन्दा माथि अरू पनि इज्जत नजाओस् भनेर मैले तपाईँहरूलाई भनिरहेको छु। त्यसमाथि शीतल बाबु पनि जेलमा भएको बेलामा घरमा भएको आइमाईले लोग्ने जेलमा भएको बेलामा यसरी हेर्दाखेरि कति इज्जत गयो होला, गाउँलेहरूले के के भनिसक्यो होला।
तुलसीको बारेमा मैले अहिलेसम्म त्यस्तो केही सोचेको थिएन, तर बुहारी तिम्रो कुराले कता कता मेरो मनमा शङ्का उब्जियो। यही बेलामा हाम्रो शीतल घरमा नहुनु, उसले पनि कोही कसैलाई सोध्दै नसोधी घर छोडेर जानु, अह यो हुन सक्दैन। रवि बाबु के गर्ने होला भन न, तिमीलाई कस्तो लाग्छ?
बुवा, हाम्रै तुलसीले यस्तो काम गर्छिन् जस्तो मलाई लाग्दैन। मलाई त विश्वासै लाग्दैन। यत्रो समाज यो घरको इज्जतमा यसरी खेलवाड गर्छिन् जस्तो मलाई लाग्दैन बुवा। कतै हाम्रो शीतल जेलमा परेको कुराले मनमा चोट परेर हार गुहार माग्न माइती त गएकी छैनन्। हामीले यति चाँडै यो विषयलाई यति गहिरिएर यति तलसम्म गएर नसोच्ने पो हो कि बुवा?
हो हो, तिमीलाई त उसको सबै कुरा मनपर्छ। सबै फ्यामिलीको इज्जत फ्याल्दिएर हिँडिसके, भोलि पर्सि यो इज्जत गयो भनेर कालो अनुहार लाउनु पर्दाखेरि अनि थाहा हुन्छ। यिनलाई त के छ र बुवा, कि काम कि ट्रेकिङ, अरू केही मतलब भए पो घरको। कसले के लाउँछ के खान्छ को कहाँ गयो, यस्तो कुरा थाहा भएको भए आज यसरी भन्न मिल्थ्यो?
हो, पूजा नानीले सही कुरा गरिन्। पूजा, अब अहिले तुलसी घरमा छैन। यो बेलामा गाउँलेहरूले कुरा काट्ने, नानाभाती भन्ने मौका पाउँछ। बरु कहाँ गएकी रहेछिन्, के गरेकी रहेछिन्, तिनी कस्तो अवस्थामा रहेछिन्, बरु खोजेर घरमा ल्याएर तिनको बारेमा सबै बुझ्ने हो कि के गर्दा राम्रो होला भन न पूजा नानी।
बुवा, बरु यो समाजले थाहा पाउनुभन्दा अगाडि तपाईँहरूले खोजेर त्यसलाई घरमा ल्याइहाल्नुहोस्। घरमा ल्याएर दुई झापड हान्नुहोस्, अनि कहाँ गएको रहेछ के गरेको रहेछ अनि सबै कुरा बोलिहाल्छ नि।
बाबु रवि, यदि पूजाले भने जस्तै रहेछ भने त हाम्रो घरको इज्जत माटोमै मिल्ने भयो। के हो कसो हो, एकपटक तुलसीलाई खोजेर लिएर आउँ, सबै कुरा बुझौँ। कहाँ छन् खोज्न जाउँ न।
हुन्छ बुवा, जाउँ न त।
जाउँ।
के हो?
अब त्यो तुलसी खोजेर भेटिने ठाउँमा गएको भए पो खोज्दाखेरि भेटिन्छ त। त्यो कहाँ गइसक्यो खोज्न जान्छु रे। अब हेर्छु म यिनीहरूको बाउ छोराले सानी बुहारीलाई कसरी भेट्छ।
जय नेपाल सर।
भन्नुहोस्।
थुनुवा शीतल कार्कीलाई चिसोको कारणले ज्वरो आएर गाह्रो भइरहेछ।
अनि उसलाई औषधि उपचार केही गर्नु भएको छैन?
छैन सर,
किन?
सही साहबले अनुमति दिनु भएन सर।
यो सैसाब पनि जहिले उल्टो पाल्टो गर्नुहुन्छ, तपाईँलाई थाहा चाहिँ छैन अलिकति पनि। यो कुरा मानव अधिकारवादीहरूले थाहा पाए भने यहाँ माइक लिएर मेरा अगाडि आउँछन्। जवाफ कसले दिनुपर्छ? मैले दिनुपर्छ, प्रहरी प्रशासनले जवाफ दिनुपर्छ, अनि तपाईँको मेरो जागिर धरापमा पर्छ। थाहा चाहिँ छैन तपाईँलाई। अनि यो मात्रै होइन, समग्र प्रहरी प्रशासनप्रति देशले र सोसाइटीले हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ। यस्तो कुरा गरेर तपाईँहरूले बदनाम गराउनु भयो यार।
कसरी काम गर्ने? अब तपाईँले त्यो शीतललाई राम्रो सुरक्षाको व्यवस्था गरेर राम्रो चेक जाँच गर्ने प्रबन्ध मिलाउनुहोस् तुरुन्तै, एक मिनट पनि ढिलो नगरिकन।
हुन्छ सर, जय नेपाल सर।
हस्, जानुहोस् तपाईँ।
भाइ, त्यो एउटा रातो रातो त्यो ब्लाउज लगाएको अनि रातै धोती लगाएको एकजना नानीलाई देख्नु भएन?
देखेको छैन हजुर आज मैले।
खै यतै आएको भन्थे।
देखेको छैन।
ए ल हुन्छ गयौँ ल। पानी परेर बिजोग भयो बाबु है।
हजुर प्रधान दाई, कता यो हतारमा हजुर तपाईँ यो पानी परे बेलामा हस्याङ्ग फस्ने गर्दै हिँड्नु लाग्नु भएको?
हेर्नुहोस् न बलराम बाबु, अब भनौँ कि नभनौँ, भनौँ भने पनि कसरी भनौँ, नभनौँ भने पनि नभनी भएन।
कतिपय कुरा त भनिहाल्नुपर्छ, गरिहाल्नुपर्छ। समय आउँछ पर्खँदैन, बगे नदी फर्कँदैन भने जस्तो समय बलवान हुन्छ।
हेर्नुहोस् न बलराम भाइ, हाम्री तुलसी बुहारी हिजोदेखि घरमा छैनन्, कहाँ गइन् के गरिन् केही अत्तो पत्तो छैन। त्यही भएर हामी बाउ छोरा तुलसीलाई खोज्न हिँडेको। हजुरले कतै देख्नु त भएको छैन नि? देख्नु भएको छ भने भनिदिनुहोस् न।
ए हो र हजुर, शान्त बहिनी पनि हिजो रुँदै थिइन्। अब तुलसी कतै न शीतलको याद आएर शान्तको घरमा गएको छ कि, उतै जानुहोस् न हजुर।
ल ल ल,
अब अहिले छाता पनि ल्याउन बिर्सियो, पानी परिरहेछ, म चाहिँ लाग्छु।
हस्
बुवा
हजुर,
तपाईँ बहिनीकोमा जानुहोस्, म तल्लो गाउँतिर पो भेटिन्छ कि त्यता खोज्न जान्छु।
हुन्छ बाबु, ल राम्रोसँग खोज है।
ल बुवा हस्।
ल म बहिनी कहाँ गएँ है।
समाउन यहाँ के गरेर बस एकछिन बस न यहाँ।
किन लड्छ?
होइन यो माथिबाट नि यो जाँड पनि कति पऱ्यो हो।
ए बुढा, कहाँ माथिबाट त पानी पर्छ, जाँड पर्छ आकाशबाट। कस्तो तिमीले जाँड लगाइसकेको, जाँड त पत्ता लागिरहेको छ।
हो र पानी पऱ्यो हो होइन होला।
हो त, हो हेर त पानी पर्दैछ।
तिमी चाहिँ किन हल्ले नि?
म हल्ले होइन, यो बाटो नै यस्तै छ।
अलि बिस्तारै हिँड।
खै त बुढीसँग गफ गराउने भने होइन,
कसको कहिले भने
तिम्रो बुढीसँग अघि भने होइन, बुढीसँग गफ गराउँछु भनेर।
हो र?
हो,
ल त्यसो भए हिँड। त्यसरी मलाई चाहिँ के दिन्छ त?
तिमीलाई अस्ति जाँड खुवाएको होइन, अब के चाहिन्छ फेरि त्यही दिन्छु। बुढीसँग त गफ गर।
ला, ढोका त लगाएको पो रहेछ। हे भगवान, म यो कस्तो परिबन्धमा परेँ। बुढा उता हुनुहुन्छ, त्यस्तो अवस्थामा म यता यस्तो छु। कुन परीक्षा लिँदैछौ मलाई यो? सही गर्दैछु कि गलत गर्दैछु? भगवान्ले पनि माफ गर्दैनन् होला मेरो गल्तीलाई।
खै त तिम्रो बुढी?
अब ढोका खुल्लै छ, भित्रै होला नि। हिँड नि भित्र हिँड नि, जाँड खाएको हल्लेर बसे।
ल बस, पहिला जुत्ता खोल, जुत्ता खोल, जुत्ता लगाएर आउने भित्र। मैले पनि लगाएको छैन, सबै लगाएको। ल यहाँ बस, म बुढीलाई बोलाएर लिएर आउँछु है। है कहीँ जाने होइन नि।
ल
बुढी कहाँ गएछ हो? ओ बुढी, बुढी,
देश आज यसको बुढीसँग दिनभरि गफ हान्ने हो।
बुढी, बुढी त कहाँ पो गएछ? हेर बन्धु, बुढी त घरमा भेटिनँ। यसो बारीतिर साग साग टिप्न गएको होला तरकारी पकाउनुलाई। एकछिन बसौँ, बरु एक बोतलहरू मगाउने हो कि? यति सकिन लाग्यो
मगाउँदैन झुटो, जहिले पनि झुटो बोल्छ बुढा। एक बोतल एक बोतल भन्दा चार बोतल खाइसक्यौ, बुढी भेटाउँछ भने कहिले भेटाउँछ जान्छु म त।
होइन क्या?
तिम्रो विश्वास लागेन मलाई,
एक बोतल ऊ आउन्जेल ठिक हुन्छ क्या?
पर्दैन, म गएँ।
ओ स्याल मर्न नसक्या मलाई पख आउलास् मेरो घर आउदेखि।
घरमा बुढी छ भनेर ल्याउँछ त्यो मलाई। अब यसलाई कहिले पनि म जाँड खुवाउँदिनँ, जहिले पनि मलाई झुटो बोल्छ यसले।
कस्तो बाँदर कुकुरै रहेछ नि। र आफ्नो छोरी छ, भोलि के खानुहुन्छ? बिहान उठ्ने बित्तिकै चाहिन्छ आफूलाई। जा मलाई चाहिने देखेर यहाँ बन्धु सन्धु बन्धु। अब सोच्छु बुढी आएछ यसै तरकारी पकाएर भात खाने हो। ए के दिउँसै सुतिरहनु भने?
ए बुढा आज त घरमै हुनुहुँदो रहेछ त। हो, यसरी घरमै बस्नुपर्छ अनि पो मलाई खुसी मिल्छ त।
म घरमै छु। तँ कहाँ गएको थिइस्?
म त्यहीँ दाइलाई भेट्न गएको थिएँ।
को दाइ तेरो? को दाइ निस्क्यो? तँलाई त तैँले गर्दाखेरि मलाई आज कति घाटा पऱ्यो थाहा छ?
के घाटा पर्यो र?
मेरो दुई चार बोतल आउने साथी मलाई खुवाउँथ्यो जहिले नि, त्यो मलाई छोडेर रिसाएर गयो।
किन रिसाएर जान्छ त त्यो?
किन रिसाएर जाँदैन त? तँसँग गफ गर्नु भनेर आएको थियो त्यो।
तपाईँको अलिकति पनि दिमाग छैन? दुनियाँ जडाइ लिएर छ, आफ्नो बुढीलाई भेटाउँछु भनेको छ, मलाई अरूसँग भेट्नु छैन। दिमाग भनेपछि केही पनि नभएको, बुद्धि नभएको हुत्तिहारा। आफ्नो श्रीमानलाई दुनियाँ जडाइ लिएर आएको छ, कुरा गराउँछु भनेको छ, मलाई अरूसँग कुरा गर्न मन छैन, त्यति पनि बुझ्नुहुन्न? जस्तो भयो नि, जोड्या भयो नि, जे भए पनि मैले घर गरेर खाइरहेको छु, तपाईँ नै भनेर बसिरहेको छु त। दुनियाँ जडा किन ल्याउन पर्यो?
भयो भयो, धेरै सम्झाउनु पर्दैन, मैले सबै थोक सम्झाएको छु। तैँले अलिकति त्योसँग अलिकति गफ गर्दा, अलिकति उसले भने मानिदिँदाखेरि के जान्थ्यो? मलाई कत्रो घाटा पऱ्यो देखिनस्? मेरो दुई दुई बोतल रक्सी आउँथ्यो, त्यो पनि विदेशी ब्रान्डको। तैँले गर्दाखेरि त्यो फर्केर गयो होइन? आफ्नो बुढाको अलिकति ख्याल गर्नु पर्दैन तँलाई? बुढो कुन हालतमा बसिया छ, के हालतमा बसिया छ, के भएको छ भन्ने थाहा छैन तँलाई? कस्तो स्वास्नी भित्राइछु मैले पनि।
होइन, तपाईँ कस्तो श्रीमान हो के? अरूको श्रीमानहरूले आफ्नो श्रीमतीलाई दुनियाँले आँखा लायो भनेर जुझ्न जान्छन्, मार्न जान्छन्। तपाईँ त दुनियाँ जडेलाई ल्याएर आफ्नो श्रीमतीसँग गफ गराउँछु पो भन्नुहुन्छ। तपाईँ त मर्द होइन क्या, नमर्द हो।
के रे के रे, मलाई नमर्द भन्छस्?
छोड्नु मलाई।
म नमर्द होइन मर्द हो क्या? मलाई त पिट्टै नपुग्यो क्या?
आइया आइया बाबा,
धेरै बुढाको गर्छस्, तैँले गर्दाखेरि मलाई कत्रो कत्रो घाटा भयो होइन?
आइया नि,
त्यो ससुरो भन्ने उहाँ दाइजो दिन नसक्ने एउटा गिरौले उहाँ जेलमा जेल मारेर बसेको छ। अझ बहिनी चाहिँ छोरी चाहिँ हेर न कस्ती छ, मलाई भिडाइदिएर अझ मलाई तिमीलाई नमर्द भन्छ।
होइन
म मर्दो कि नमर्दो ल भन् त, म मर्दो हो कि नमर्दो हो?
होइन, मर्दैन हो, मलाई छोडिदिनु, दुखिसक्यो मलाई।
तँलाई त अझ त्यो ससुराले नै मलाई यस्तो छोरी भिडाएर आफ्नो घरको पासो मेरो गलामा हालिदिएछ। अझ मलाई नमर्द नमर्द भन्नु, नमर्द कसलाई भन्नु? रोएर बस्नु मेरो कपाल यहाँ मैले तँलाई त रोएर बस्नु। अहिले म फर्केर आउँदाखेरि के गर्छु तँलाई?
मेरो कस्तो भाग्य रहेछ नि, कस्तो चढेसँग बिहे भयो मेरो। बुवा।
छोरी, ए छोरी,
हजुर बुवा, म भित्रै छु, भित्रै आउनु।
के भयो, किन रोको फेरि? छोरी के भयो, किन रोइराखी, किन रोकी बा,
बुवा, बुवा, तपाईँको ज्वाइँले आज पनि मलाई पिट्नुभयो।
किन कुटेका?
म एकछिन शीतल दाइलाई भेट्छु भनेर गएको थिएँ, घरमा को छोरा ल्याएर राखिरहेको रहेछ, मसँग कुरा गराउने रे, मलाई भेटाउने रे भन्दै। तपाईँको ज्वाइँले पहिला त रक्सी आएर कुट्नुहुन्थ्यो कुट्नुहुन्थ्यो, अहिले त दुनियाँ चढा लिएर आएर भेटाउँछु भन्नुहुन्छ।
थुक्क नरपिता ज्वाइँ, थुक्क मेरो भाग्य। मैले छोरीलाई बिहा गरेर दिँदाखेरि अलिकति बुद्धि पुर्याउनु पर्थ्यो, बुद्धि नपुर्याएको पनि कहाँ हो र? अलिकति उमेर फर्केको मान्छे छोरीलाई माया गर्ला, हेरविचार गर्ला, सम्पत्ति पनि छँदैछ भनेर दिएर पठाएको। अब यस्ता नरपिता छन् भन्ने के थाहा? यी मेरो हातलाई के गर्नु
तपाईँको ज्वाइँले आज मात्रै हो त, अस्ति पनि लिएर आउनुभएको थियो कुन चाहिँ चढियालाई।
हो र?
बुवा, मलाई यो घरमा धेरै शास्ति भइसक्यो, म यो घरमा बस्न सक्दिनँ बुवा।
म पनि अब पापी हो, म पापी हो, म अपराधी हो। यस्तो फुल जस्तो छोरीलाई त्यस्ता नालायक नरपितासँग बिहा गरिदिनु, त्यो नालायकलाई भेटौँ न मात्रै, त्यो जयालाई म के गर्छु? पिर नगर छोरी, छोरी मान्छे भएर जन्म लिएपछि घर गरेर खान पर्छ। अब नदिनु थियो मैले दिइहालेँ, अब दुःख सुख गरेर बस। अब अति नै भयो भने भोलि पर्सि म लिएर जाउँला।
बुवा, आजसम्म म हजुरकै इज्जतको लागि सहेर बसिरहेको थिएँ, घर गरेर खाइरहेको थिएँ। म सहन्थेँ पनि होला, जाँड खाएर कुटे पनि मलाई केही हुने थिएन। तर परपुरुषसँग गफ गर, कुरा गर भन्नुहुन्छ, म कसरी बस्न सक्छु अरूसँग भन्नु त? आफ्नो श्रीमान त भइहाले, अरू परपुरुषसँग म बस्न सक्छु त? मलाई त यो जिन्दगी नर्क जस्तो लाग्छ। म यो नर्कबाट कसरी मुक्ति पाउने होला बुवा?
मलाई थाहा छ छोरी, मलाई राम्रोसँग थाहा छ। त हाम्रो घरको सान होस्, मान होस्, इज्जत प्रतिष्ठा होस्, तैँले हाम्रो घरको इज्जतको लागि धेरै ठुलो त्याग गरेकी थिइस्। यो त्यागको म सम्मान गर्छु। म अपराधी हो, म अपराधी हो। मैले जुन दिन तेरो हात त्यो जनाएको हातमा दिएँ नि, त्यही दिन मैले ठुलो अपराध गरेको रहेछु। तर के गर्ने छोरी, अहिले हाम्रो घरमा त्यस्तो वज्रपात परेको छ। तेरो दाइ शीतल पनि जेलमा छ। घरमा भाउजूले सधैँ किचकिच गर्छे। त्यो ठुली भाउजूको कचकच सहन नसकेर तुलसी पनि कता गई कता गई, त्यसैलाई खोज्न आएको म। अब यहाँ तँलाई पनि यस्तो छ, के गर्ने खोइ छोरी? के त मसँग जान्छस् त गर।
बुवा, म जाँदिनँ, हजुरलाई ठुलो पिर छ, म गएपछि झन् अर्को पिर थपिन्छ। बरु तपाईँको ज्वाइँलाई एकचोटि सम्झाइदिनुहोस् न, हजुरले सम्झायो भने मान्नुहुन्छ कि?
ल भा ल, म ती जना ज्वाइँलाई राम्रोसँग सम्झाउँछु, भेटौँ न मात्र के गर्छु।
ती पर भट्टीसम्म जान्छु भनेर जानुभएको छ, छिटो गएर सम्झाइदिनु ल।
ल के ल, म गएर सम्झाउँछु। ल म जान्छु ल नानी।
बुवा, हाम्रो शीतल दाइ छुट्नुहुन्न होला है।
हजुर, त्यसैको त पिर छ नानी मलाई। त उताको केही पिर नगर, सबै म हेर्छु, यता आफ्नो मात्रै ख्याल गर है।
हस् बुवा।
म गएँ। यी जण्या ज्वाइँ त कहिल्यै नसुध्रिनु भयो, यिनलाई मैले जानेको छु।
यतिका दिनसम्म मलाई यहाँ थुनेर तँ पापी कहाँ गएको हँ? छोड्दे मलाई, छोड भनेको, म बाहिर जान्छु, छोड्दे मलाई। तँ तैँले के गर्न खोजेको हँ? यतिका दिनसम्म मलाई यहाँ बन्द कोठामा राखेर म माथि शोषण गरिस्? छोड्दे मलाई।
के गर्छ यसले?
म बाहिर जान्छु, तेरो पर्दाफास गरिदिन्छु। मलाई शोषण गरिस् यतिका दिनसम्म, छोड्दे भनेको।
पर्दाफास गरेर कसलाई फाइदा हुन्छ ल भन त तुलसी? त यत्रो दिन यहाँ मसँग बसी तेरो सबै भिडियो रेकर्ड मेरो मोबाइलमा कैद छ। अनि बदनाम को हुन्छ? त हुन्छस् कि म हुन्छु? ल भन त आफै।
पापीले मेरो जिन्दगी बर्बाद बनाएरै छोडिस्। आफ्नो स्वार्थ पुरा गरी मेरो जिन्दगी नर्क बनाएरै छोडिस्। पाप लाग्छ तँलाई, मर्ने बेलामा किरा पर्छ।
हेर तुलसी, तँलाई मैले नभने मात्रै हो, तँलाई मैले पहिलादेखि नै माया गरेँ। अब के गर्ने, शीतलीले तँलाई उडायो। अब त मान्छेस् भने तँसँग म बिहे गर्छु।